नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, नेपाल टाइम्स ट्रेन्डिङले आजबाट 500 श्रृंखला पूरा गरेको छ। यस कार्यक्रमको 499 अङ्कसम्म जसरी यहाँहरूले हामीलाई साथ, सल्लाह, हौसला, माया, सुझाव, प्रतिक्रिया दिनुभयो, यसैको जग र आड भरोसामा आज हामी 500 श्रृंखलामा आइपुगेका छौँ। यसका लागि हाम्रो आभारीको पहिलो हकदार तपाई सम्पूर्ण दर्शकलाई सादर अभिवादनसँगै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नेपाल टाइम्स ट्रेन्डिङको पहिलो श्रृंखला मार्फत तपाई हामीले संयुक्त रूपमा अघि सारेको खबरदारी र सूचना प्रवाहको यो यात्रामा आज पनि हामी तपाईकै आवाजहरू उत्तिकै ऊर्जाशील, रोचक र नवीनताका साथ प्रस्तुत गरिरहेका छौँ र तपाईहरूले गर्ने प्रतिक्रियाले पनि त्यो ताजगी यथावत रहेको हामीलाई अनुभूत गराउँदै आएको छ। जसरी हरेक दिन हामी स्टुडियोमा आउनु अघि नै यहाँहरूको न्यानो पर्खाई हामीले पाउँछौँ, त्यो कुनै पुरस्कार वा सम्मान भन्दा एक इन्च पनि सानो छैन, बरु अझ हाम्रो लागि अमूल्य रत्न समान छ। यहाँहरूले निभ्न नदिएको त्यही दियोले नेपाल टाइम्स ट्रेन्डिङलाई आजसम्म जीवन्तता दिएको छ। त्यही उज्यालोका कारण यो कार्यक्रमको आज 500 अङ्क हाम्रो लागि निमेष भरमै बितेको जस्तो भएको छ। हाम्रो समाजप्रतिको सूचना र खबरदारीको कर्तव्यसँगै मेहनत र यहाँहरूको सराहनाले जुरेको यो अवसरमा हाम्रा प्रेरणाका स्रोत, हौसलादाता, मार्गनिर्देशक, शुभचिन्तक तपाई सम्पूर्ण समादरणीय दर्शकलाई हार्दिक हार्दिक आभार। तपाई अगाडि नभइदिएको भए हामी सायद यहाँ हुने थिएनौँ। यो विश्वास, माया, साथ, सुझाव असीम र अनन्तसम्म रहिरहोस्। हार्दिक शुभेच्छा, धेरै धन्यवाद। नेपाल टाइम्स ट्रेन्डिङमा हामीले धेरै जसो जनभावना, आम अपेक्षा, जनताको तर्फबाट सरकार र सरोकारवालालाई खबरदारी गर्ने क्रम जारी राखेका छौँ। जनता चाहे त्यो किसान होस् कि चिकित्सक, युवा होस् वा ज्येष्ठ नागरिक, स्वदेशमै कर्म गर्ने शिक्षक, सुरक्षाकर्मी होस् वा विदेशमा पसिना बगाउने श्रमिक, सामाजिक अपहेलनामा परेका एउटा कथित तल्लो जातको युवक होस् वा बलात्कार हिंसामा परेका महिला किशोरीहरू, हामीले हरेक जनता, त्यो एक जनता जो राज्यबाट, समाजबाट, आपराधिक मानसिकताबाट पीडित छ, उसको पक्षमा आवाज उठाउने प्रयास निरन्तर गरिरहेका छौँ। जनताको जनमत लिएर जिम्मेवारी वहन गरेका जनप्रतिनिधि, चाहे त्यो जुनसुकै दलका हुन्, नेता, मन्त्री, प्रधानमन्त्रीसम्मलाई झकझकाउन हामी सायदै चुक्यौँ होला। त्यसैगरी स्थानीय पालिकादेखि संघसम्मै तथा हरेक सरकारी संयन्त्रले जनतालाई दिएको सुविधा तथा दुःख दुवै हाम्रो चासोको विषय रहे। जनसरोकार राख्ने र देशको सार्वभौम सत्ता तथा भूगोलसँग सरोकार राख्ने हरेक प्रसङ्गमा सरकारले गरेका निर्णय, चालेका कदम, लिएका नीति, बनाएका कानुन र ती सबैको कार्यान्वयनको अवस्था, तिनले जनतालाई पारेको प्रभाव वा पार्न सक्ने प्रभावका बारेमा सकेसम्म हामीले यहाँहरूलाई सुसूचित गर्ने प्रयास गर्यौं। अनियमितता, भ्रष्टाचार, सुशासनका कुरा त धेरै पटक दोहोर्याएका छौं। राजनीतिक दलहरू तथा राजनीतिक सवाल छुटाउने कुरै भएन। यी सबै खबरदारीहरूमा यहाँहरूको जे जस्तो साथ र हौसला हामीले पायौं, त्यसैले हामीलाई बेतिथि विरुद्ध अझै खुलेर आवाज बुलन्द पार्न हौसाएको छ। तपाई हजारौं लाखौं दर्शकले जसरी हामीलाई कहिले स्याबासी दिएर, कहिले सच्चाइ दिएर, ताली र गालीले पनि हामीलाई सुझाव दिएको छ। यहाँहरूबाट आएका हरेक सुझाव, प्रतिक्रिया हामीले मनन गरेका छौं र गरिरहनेछौं। त्यसैले त तपाई हामी बीचको यो सम्बन्ध दिन प्रतिदिन अझ प्रगाढ बन्दै गएको छ। देशभित्र बेरोजगारीको समस्या, देश बाहिर श्रम गर्नेहरूले पाएको दुःख हामीले साटासाट गर्यौं। कोरोना संकट हामीले सँगै झेलिरहेका छौं। दशैं तिहार, छठ, ईद, क्रिसमस, लोसार, सिरुवा जस्ता हरेक चाडपर्वमा खुसी साटासाट गरेकै छौं। कुलमान, महावीर पुन, सन्दुक रुइत, आनीदेखि लिएर असीम पाण्डे, सपना रोका मगर, सन्दीप लामिछानेको हामीले सँगै सम्मान र प्रशंसा गर्यौं। यस्ता खुसी हुने कुराहरू र यी सन्देशहरूमा यहाँहरूको उत्साह देख्दा हामीलाई अर्को 1000 एपिसोड बनाइहालौं जस्तो ऊर्जा मिल्ने गरेको छ। यहाँहरूकै साथ र समर्थनमा जायज र जनताले थाहा पाउनै पर्ने अनि हामीले खबरदारी गर्नै पर्ने कुरामा कति पटक हामीलाई राति अबेरसम्म धम्कीपूर्ण फोन पनि नआएको होइन, तर हामी आफ्नो कर्ममा अविचलित निरन्तर अगाडि बढिरह्यौं। हामीले प्रसारण गर्नै लागेको सामग्री केहीले प्रसारण नगरिदिए हुन्थ्यो भन्ने जस्ता आशय पनि धेरै व्यक्त भए।
यस्ता चुनौतीहरू साँच्चै नै पहाड हुन्थे होलान् यदि यहाँहरूको साथ र माया नभइदिएको भए। यहाँहरूको एक स्याबासीले हामीलाई यस्ता धेरै चुनौतीको सामना गर्न सहज बनाइदिएको छ। अझ देशका कुना कन्दराबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै अनि सात समुद्र पारबाट जसरी यहाँहरूको न्यानो अभिवादन पाउँछौं, हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको यहाँहरूको आवाज, त्यसमाथि यहाँहरूको सप्रेम प्रतिक्रिया, यही हो हाम्रो सफलताको सूचक, हाम्रो लगानीको प्रतिफल, हाम्रो मेहनतको परिणाम। अझ जति बेला यहाँहरूले यो सन्दर्भ उठाइदिए हुन्थ्यो, यो विषयमा खबरदारी वा सूचना दिए हुन्थ्यो भन्दै जनाउने प्रतिक्रिया र जिज्ञासाले सधैँ हामीलाई कार्यक्रमको सामग्री छनौट गर्न सघाएको छ। कहिलेकाहीँ भाषामा, शब्दमा, अङ्कमा हामी चिप्लिँदा यहाँहरूले ठ्याक्कै औँलाइदिइहाल्नाले हामीलाई थप सतर्कता र सजग हुन यसले उत्प्रेरणा मिलेको छ। ताली र गाली हामीलाई सधैँ स्वीकार्य छन्, तर कहिलेकाहीँ समाजमै अपाच्य हुने तपाईले दिएका शब्दका प्रतिक्रियाले हामीलाई अन्य दर्शक सामु लज्जित बनाउने गरेको छ। यहाँ हाम्रो समाजले शिष्टताको अपेक्षा गरिरहेको हुन्छ, जसलाई ननाग्दा सबैलाई सर्वोत्तम मानिन्छ। अब जोडौं हामीले उठाउँदै आएका विषयवस्तु। सकभर सबै क्षेत्र, सबै वर्ग समेटियोस् भन्ने हाम्रो उद्देश्य रहन्छ, तर कहिलेकाहीँ राजनीतिक विषय धेरै भयो भन्ने यहाँहरूको गुनासो पनि आएको छ। हो, पक्कै पनि अहिले देशमा सबैको ध्यान सरकार र यसैको वरिपरि घुमिरहेको छ। राजनीति सबैको केन्द्र बनेको छ र दिनदिनै केही न केही नयाँ राजनीतिक घटना भइरहेका छन्। नेपालको राजनीतिले समाजको तल्लो स्तरसम्म जकड्नु र राजनीतिक घटनाक्रमले नेपालीको दैनिकीमा हुने परिवर्तनका कारण यो विषय हाम्रो प्राथमिकतामा पर्दै आएको छ। तर पनि यहाँहरूका सुझाव मनन योग्य छन्। हामी यिनलाई नजरअन्दाज गर्दैनौँ। राजनीतिक बाहेकका अन्य सन्दर्भ सामग्रीलाई पनि हामी अवश्य प्राथमिकतामा राख्ने नै छौँ। बालबालिका, महिला, युवा, ज्येष्ठ नागरिकका भोगाई, समाजमा भइआएका उदाहरणीय र नवीन प्रसङ्ग, बेथिति विरुद्धको खबरदारी जारी नै रहनेछ। समाजमा समग्रमा आवाजविहीनहरूको आवाज बन्ने हाम्रो लक्ष्य अनुसार नै आगामी दिनमा हामी तपाईहरू माझ आउने प्रतिबद्धता जनाउनेछौँ र हामीलाई पूर्ण आशा छ यहाँहरूको साथ, सहयोग, हौसला, प्रतिक्रिया, सुझाव पनि हामीले अझै धेरै प्राप्त गर्ने नै छौँ। 500 श्रृङ्खलासम्मको सहयात्राको लागि पुनः एकपटक तपाई सम्पूर्ण दर्शकहरूमा हार्दिक आभार तथा शुभकामना व्यक्त गर्दछु। तपाईको साथ र हाम्रो खबरदारी अनन्तसम्म निरन्तर जारी नै रहनेछ। हवस्, आजलाई आज्ञा चाहन्छु। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।